गुड मर्निङ थाइल्यान्डबाट सबैलाई। अब आज घुम्न जाँदैछु अनि सेन्ट्रल वर्ल्डमा अनि त्यहाँ ब्याङ्कक गएर विभिन्न ठाउँहरूमा अनि जानेछु र रमाइलो गर्नेछु र I'll try to enjoy है। अब सबै कुराहरूमा म रमाइलो गर्ने कोसिस गर्नेछु र धेरै मेमोरिजहरूलाई, एक्सपिरियन्सेसहरूलाई क्याप्चर गर्ने कोसिस गर्नेछु है त। ल, म तपाईँहरूलाई अब लैजानेछु टुरमा। ल, लाइफमा फर्स्ट टाइम म्याकडोनल्डमा आइपुग्यो है। म्याकडोनल्ड वर्ल्ड वाइड फेमस छ तर नेपालमा छैन।
म्याकडोनल्डको सिस्टम कस्तो रहेछ भने भाँडा चाहिँ खाना खाएर आफूले फोहोरहरू फालेर बुझाउनु पर्ने रहेछ। कोक पाई, चिकन रस र फ्रेन्च फ्राई। अब सेन्ट्रल वर्ल्ड जानलाई पर्खिरहेको छु। ल, गाडी आइपुग्यो। ल, अब सेन्ट्रल वर्ल्ड हिँडेको ब्याङ्ककमा। अब रोड दामी छ है। आकाशचुम्बी दर्राहरू यस्तो छ, दामी। घरहरू, अग्लो अग्लो घरहरू। वाउ, दामी बिल्डिङ। ल, अब सेन्ट्रल वर्ल्डमा आइपुग्यो। अब हेरौँ यहाँको माहौल के कस्तो छ। वाउ, पानीको फुवाराहरू दामी।
अहिले हामी सेन्ट्रल वर्ल्डमा छौँ।
अब कफी टेस्ट गर्दैछु है, कफीको भेराइटिज। यो एरियामा चाहिँ पुरै कफी नै कफी रहेछ अनि कफी कल्चर भनौँ न फेमस। के होला यस्तो कुकुर जस्तो नि देख्छु, के हो के हो। अनि यता चाहिँ फेसनको कुराहरू रहेछ। अब माथि जाँदैछु, त्यहाँ फुड वर्ल्ड के के लेखा रहेछ। सो अब हेरौँ के के पाइन्छ त्यतातिर। ल, यहाँको माहौल यस्तो छ। अब हेरौँ के कस्तो छ, अब बुझ्दैछु म। कसैलाई कसैको मतलब छैन, आफ्नै पारामा सबै हिँड्ने, खाने, डुल्ने, रमाइलो गर्ने रहेछ यहाँ चाहिँ। ल, मैले अब यहाँ थाई फुड मगाएको छु। यहाँ सी आइटम्सहरू पनि छ। So I'm gonna enjoy. ल, मैले सकाएँ, दामी लाग्यो है, दामी मिठो, टेस्ट गर्नुपर्छ लाइफमा। हरेक खाले खाना चाहिँ यहाँ पाइने रहेछ। कस्तो खाने ए भेराइटी।
वर्ल्ड सेन्टरमा छु है।
फुडको संसार त यहाँ रहेछ। ए, के हेर्ने हो, पुरै रहेछ सबै कुराहरू, खानेकुराहरू। ल, खाना खाएपछि अब यो जुस मगाएँ। अब यति त गर्नै पर्यो आइसकेपछि। ल, अब खानासाना खाएर यसो घुमेर अब बाहिर निस्केको। यहाँ ट्याक्सी बुक गरेर अब फेरि लाग्नुपर्छ। वानत भन्ने ठाउँमा जाँदैछु अब त्यहाँ टेम्पल हेर्नलाई। अब हेरौँ कस्तो छ। वाउ, डिजाइन चाहिँ दामी लाग्यो। अनि त्यसमाथि बत्तीको झिलिमिली दामी।
वाउ, दामी भ्यू, दामी भ्यू।
ओके, भित्र चाहिँ अब जान पाएको छैन, बाहिरबाट हेर्दैछु है। तर बाहिरबाट राति चाहिँ दामी देख्ने रहेछ, दिउँसो चाहिँ त्यति राम्रो देख्दैन रे, तर राति चाहिँ दामी देख्ने रहेछ, दामी दामी। अब होटल फर्किँदैछु, अब गाडी बुक गरेर अब जाँदैछु आफ्नो गन्तव्यतर्फ। रातिको भ्यू चाहिँ दामी छ है बत्तीहरूले गर्दा। यता चाहिँ गाडी 100 120हरूमा कुद्ने रहेछ है, तर त्यति थाहा नपाउने, यस्तो दामी कुद्ने, दामी नाइट भ्यू है। नाइट भ्यू पनि दामी बत्तीहरूले गर्दा, अनि रोड झिलिमिली दामी लाग्यो, दामी।
आज वर्ल्ड सेन्टर घुमेर भर्खर आइपुग्यो। त्यहाँको कल्चर, त्यहाँको फुड कल्चर, त्यहाँको फेसन कल्चर, त्यहाँको कफी कल्चर अमेजिङ है। यस्तो दामी थियो, यस्तो ह्युज म्यासिभ थियो है, दामी लाग्यो। अनि यहाँको हाइवे पनि अनि दामी, अनि हाइवेमा पैसा पनि पे गर्नुपर्ने रहेछ। So it was really a great day है। आज एकदमै दामी डे रहेको थियो। फाइनल्ली अब आइपुग्यो, अब फ्रेस भएर सुत्छु अनि भोलि फेरि जानुपर्छ पत्यातिर। र यति भन्दै आजको भिडियोलाई यहाँ अन्त गर्छु। सबैलाई bye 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 bye.